दिउँसो गुन्द्रुक अब चाहिँ। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। र मर्निङको मौसम भन्नुपर्दा चाहिँ पानी परिरहेछ सिमसिम सिमसिम है। र हेर्दैछु आज दिनभरिको भ्लगिङमा के के हुनेछ, हजुरहरूमाझ ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। लु चिया है। आजको मौसम चाहिँ यस्तो भइरहेछ है, यस्तो मौसम भइरहेछ है, धुम्म धुम्म। आज त केही देखेको पनि छैन है। बिहान बिहानको मौसम चाहिँ यस्तो भइरहेछ। मेरो चाहिँ बिहानको मर्निङको ब्रेकफास्ट बनिँदैछ, फ्राई राइस है। हाम्रो चाहिँ मर्निङको ब्रेकफास्ट हुँदैछ सबैजना है। बाबा फ्राई राइस। लाइट पनि छैन हाम्रोतिर चाहिँ।
गुड मर्निङ, नमस्ते सबैजनालाई, हामी विजय सर, नमस्ते।
मर्निङको खाना रेडी हुँदैछ साथीहरू है। अर्ग्यानिक काँक्राको अचार बनाउनु आँटेको म चाहिँ। अचारको लागि काँक्रा काटेर रेडी है। दिउँसोको लागि चाहिँ आलु भुट्नु आँटेको है सब्जी। गुन्द्रुक है। अब चाहिँ म गुन्द्रुकको रस बनाउनु आँटेको। अचार पनि रेडी भयो है। अब चाहिँ रेडी भयो सब्जीहरू पनि है, आलुको सब्जी, गुन्द्रुकको रस है। अब चाहिँ खाना खानु सुरु है।
उया मच्छर पसिरहेको छ कुनै के कारण।
आलु दुध हालिदेऊ नि, दुधसँग खाऊ न, गुन्द्रुक नखाऊ तिमी। लु अहिले भने चाहिँ खानासाना पनि खायौँ है। अब फेरि टमाटर टिप्नु गएको हामी चाहिँ। ए साथीहरू, अब चाहिँ मोमो बनाउनु आँटेको है। यहाँ चाहिँ कोरेसो छ, म चाहिँ यहाँनिर इस्कुस ग्रेट गर्नु आँटेको भेज मोमो है। यहाँनिर लाइट किन बालेको रितिका? मैला खेलिकन आएछ। म त मोमो दिँदिनँ त मैला खेलेर। 1 किलो प्याज डल्लै हाल्नु आँटेको, कम्ती नै बनाउनुहोस् ल, केलाउँछ अरे नि त छोरीले। उसलाई चाहिँ यस्तो गरेर चाहिँ यसमा यसरी हालेर चाहिँ किमा गर्नुपर्छ गुरेङ गुरेङ। त्यो चाहिँ डब्बा चाहिँ भइसक्यो किमा है। यहाँ चाहिँ रुँदै छोरीले प्याज केलाउँदैछ है।
1 किलो प्याज केलाउनु पनि साह्रो पऱ्यो है। त्यही कारण चाहिँ अरू बेला आमाले काम गर भन्दाखेरि चाहिँ सिक्नुपर्छ नि त। हो यसरी अब 1 किलो प्याजमा आधा किलो चाहिँ केलाएछ, त्यही पनि आँसु सरी हुँदै। मोमो खानु मजा आउँछ? अँ, काम गर्नु मजा आउँछ। ए, मोमो खानु चाहिँ यस्तो साह्रो छ, किमा गर्नु 1 घन्टा लाग्न आँटिसक्यो मलाई। छोरीले प्याज काटेर ऊ रेडी राखिदिरहेको छ, किमा गर्नै अल्छी लाग्छ। यो घुम्दैन त धेरै बिग्रियो। यो चाहिँ छोरीले सघाउँदैछ मलाई ग्रेट गर्नु है किमा। यो चाहिँ किमा पनि रेडी भयो है। यहाँनिर किमा मजाले रेडी गरिरहेको छ। किमा पनि बना आटा मुसेर पनि रेडी गरिसकेँ है। अब छिटो गर्नुपर्छ। यहाँनिर चाहिँ किमाहरू पनि रेडी बनाइराखेको छु, यहाँ माथि अदुवा हालेर है। अनि है अब लाइट पनि कम्ती छ हाम्रो, आज लाइटै छैन, चार्जिङ लाइट मात्रै छ। अहिले भने चाहिँ मौसम पनि यस्तो भइरहेछ। आज चाहिँ दिनभरि नै यस्तो मौसमहरू भइरहेछ है। पानी पर्नु आँटिसक्यो, दिउँसो चाहिँ पानी पनि पर्यो है। यस्तै भइरहेछ मौसम चाहिँ। अब चाहिँ मोमो बनाउनु स्टार्ट गर्ने। छोरी चाहिँ भाँडा धुनु जाँदैछ नक्कल पार्दै है। म चाहिँ अब स्टार्ट गर्ने है मोमो बनाउनु। अचारको लागि टमाटर उसिनेको है यो चाहिँ।
One, go. Three, two, one, go.
अब चाहिँ मेरो मोमो बनाउनु सुरु है। चाहिँ ठिक्कै रेडी गरिरहेको छु किमा। यहाँ चाहिँ पास भइसकेको छ है। अब चाहिँ सुरु गर्नु आँटेको।
My boy. My boy.
पकिन्छ नि, पकिँदैन?
पाकेको छैन, अलिक उयो गर्दा हुन्छ त्यसरी। बिस्तारै। ल, मोमो पनि पाक्यो। दुई सेट चाहिँ।
लु खाइदेऊ। हाम्रो भाइ चाहिँ छिट्टो सुत्छ, अब उसलाई चाहिँ अचार पनि चाहिँदैन है, खानु थाल्यो। मिठो भएछ?
मिठो।
कस्तो
भएछ?
मिठो, दामी, टेस्टी।
ल खाऊ।
पाक्न आँट्यो। अब यो पनि पाक्न आँट्यो।
अब भने चाहिँ हाम्रो चाहिँ मोमो पनि रेडी भइसक्यो। अब चाहिँ खानुको लागि बहिनी बसिरहेछ यहाँ। अब चाहिँ हामी खाने है। तातो। ल है, अब चाहिँ हामी चाहिँ मोमो हाम्रो रेडी भयो। अब चाहिँ खानुको लागि स्टार्ट। तिनजना है, बाबाहरूलाई चाहिँ अघि दिइसकेँ। यो चाहिँ भेज नुडल सुप हो।
के भयो अरे?
मैले बनाएको मोमो।
ल च्यालेन्ज ल, मोमो कसले बेसी खाने ल।
यो हालिदिनु? यो कति हालिदिनु? पिरो छ है तर यो। यति हालिदिउँ?
सुप खाँदैन? अलिकति खान। प्रेसर ढल्छ, यस्तो सुपहरू खानुपर्छ त।
यो चाहिँ हाम्रो लोकल टमाटर है, घरकै यहाँकै टमाटर है यो चाहिँ। यो मोमो खान सुरु गऱ्यौँ हामी चाहिँ।
तातो तातो है।
तातो तातो। यो चाहिँ भेज मोमो, हामी चिकन मोमो, यो के अरे यो मोमो अहिले चाहिँ खानु हुँदैन। हाम्रो चाहिँ अब 45 बारिरहेको छौँ है, मरौ परेर बडा खस्नु भएकोले, त्यसले गर्दा चाहिँ भेज मोमै खाँदैछौँ है।
ल खाइ ल गाइस।
पिरो चाहिँ अलिक कम्ती भएछ।
ठिकै छ।
मोमो चाहिँ एकदम दामी, तर पिरो अलिक कम्ती।
छोरीलाई हुने पिरो भएछ नि त, खोर्सानी टिप्नु पठाएको कि कहिले ल्यायो?
सुप चाहिँ दामी भएछ है।
दामी भएछ मोमो।
सुप पनि दामी।
गर्दै गर्दै खाने, कसले बेसी खाने। दाँत दुखेर ठडै भइरहेछ, पिरो खानु छोड्दैन है। च्यालेन्ज गर्ने त आफै पो नसक्ला नसक्ला जस्तो भयो त।
सुप दामी भएछ।
सुप। छोरीले जित्नु आँटेछ त अहिले।
खोर्सानी चाहिँ कम्ती भयो।
जित्यो है बहिनीले। मोमो खानु चाहिँ मैले जितेँ।
नुन चटनी।
सुप खानु चाहिँ म सकिनँ। एकदम टेस्टी, मिठो भएको छ।